तिनकुनेको पार्कमा छौँ। केही समय अगाडि मात्रै निकै फोहोर देखिएको यो पार्क चिनिया राष्ट्रपतिको आसन्न भ्रमणका लागि दुलहीझैँ सिँगारिएको छ र यसभन्दा अगाडि फ्लेक्सहरू राखिन्थ्यो, वारपार फ्लेक्सहरू राखेर फ्लेक्समा विभिन्न डिजाइनहरू देखाइन्थ्यो र त्यो पाहुना जाने बित्तिकै ती फ्लेक्सहरू फेरि निकालिन्थ्यो। र यति बेला भने यो पार्कमा निकै सुन्दर तरिकाले फुलहरू रोपिएका छन्, दुबोहरू राखिएका छन्।
अनि अगाडिको केसमा चाहिँ विदेशी पाहुनाहरू, महत्त्वपूर्ण पाहुनाहरू आउँदाखेरि यसलाई हामीले त्यो फोहोरलाई पनि छोप्नुपर्ने स्थिति सिर्जना भएको थियो, किनभने त्यहाँभित्रबाट हामीले व्यवस्थापन थिएन। अनि त्यसले गर्दाखेरि हामीले कहिले जस्तापाताले हेर्थ्यौँ, कहिले फ्लेक्सले हेर्थ्यौँ। त्यो चाहिँ साह्रै अव्यवहारिक अस्वस्थ भयो, किनभने स्वस्थकर पनि भएन, दिगो पनि भएन। र अनप्रोडक्टिभ चिजमा कति वर्षसम्म यसरी लगानी गर्ने, भोलिपल्टदेखि आज हामीले काम सकिन्छ, भोलिपल्टदेखि त्यो फेरि त्यसको संरक्षण गर्न पनि एडिसनल पैसा चाहियो। हराइराख्ने जस्ता पाता धेरैचोटि मैले कारवाहीमा पनि अगाडि बढाएको छु, प्रहरीलाई सहयोग मागेको छु। अब यो चाहिँ भएन, यस्तो त्यो स्थिति हो भने अबदेखि यस्तो काम नगरौँ, जनताले तिरेको ट्याक्सको यसो दुरुपयोग गर्नु पनि भएन। केही कुरो गर्न सकिन्छ भने दिगो रूपमा गरौँ न भन्ने हिसाबले अहिले चाहिँ हामीले यही भित्रको हिजोको रूपमा जुन डेब्रिसहरू माटोहरू फ्याँकेको थियो त्यसलाई हामीले फैलाएको थियौँ। त्यही फैलाएको माटोलाई हामीले एकीकृत गरेर वरिपरि ढिस्को जस्तो बनायौँ र ढिस्को मात्र बनाएर त अर्थ भएन, यसलाई चाहिँ हामीसँग आफ्नो साधन स्रोत छँदैछ, यसलाई चाहिँ ग्रिनरीको रूपमा हामीले डेभलप गर्नु, किनभने हामीसँग पानी पटाउने साधन छ, हामीसँग वातावरण विभाग छ, हामीसँग जनशक्ति पर्याप्त छ, हामी विभिन्न पब्लिक र समुदायलाई पनि मोबिलाइज गर्न सक्छौँ। भनेपछि यसलाई दिगो रूपमा किन नदिने भनेर अहिले छोटो समयमा हामीले यो कार्ययोजना बनाएर यहाँको लोकल पिपुलसँग पनि हामीले एक किसिमको सहकार्य सहयोगको वातावरण बनाएर सङ्घीय सरकारसँग पनि अनुरोध गरेर सबैको सहयोगमा यो हामीले झन्डै झन्डै हप्ता दिनभित्र यसको स्वरूप भौतिक परिवर्तन नै एक किसिमले गर्न सकेको छ। यसलाई एक किसिमको जगाउने र माटोभित्र समाउने अवस्थामा चाहिँ कन्टिन्यू हामीले 30 दिनसम्म त पानी पठाउनै पर्छ, त्यो हामी एक दिन पनि बिराउँदैनौँ। आवश्यक पऱ्यो भने भोलि बिहानै पनि दुईवटा हामीले जेट मेसिन भनिसकेका छौँ, हामीसँग अरूसँग हामीले लिनु पर्दैन। त्यसले गर्दा हाम्रै भएका जनशक्ति र उपकरण र साधन स्रोतलाई हामीले उच्चतम प्रयोग गर्ने हो, त्यसको लागि हामी एडिसनल पैसा खर्च गरिराख्नु पर्दैन। हामी यही कामको लागि हामीसँग जनशक्ति छ। त्यसले गर्दाखेरि यो हाम्रो दिगो रूपमा सम्पादन हुन्छ। अनि हामीले यसलाई राम्रैसँग व्यवस्थापन गर्न खोज्यो भने कति पर्सेन्ट जाग्छ होला भनेर मैले भनेको थिएँ, जिज्ञासा राखेको थिएँ। उहाँले 90 भन्नुभयो, मैले पनि यतिभन्दा बढीको चाहिँ प्रयास गर्छु भनेको थिएँ, किनभने हामीले म्याच्योर्ड रुख राखेका छौँ। यो करिब करिब 52-54 रोप्ने जग्गा छ। यसलाई अलिक फरक हिसाबले हेर्नुहोस् र सडकको किनार पनि हामीले अर्को व्यवस्थित बनाइसक्यौँ। यहाँ हिलो थियो, यहाँ छँदै थिएन। राम्रो चिजको लागि सपोर्ट गर्न राम्रै चिज चाहिन्छ भन्ने हो क्या, कि यहाँ आएर मान्छेले फोटो खिचुन्, बसुन्, अलि दिन सुस्ताउन् भन्ने छौँ। यसलाई हामीले व्यवस्थित गर्न चाहिँ के पनि खोजिरहेको छौँ। तपाईँको मिडिया मार्फत मैले महत्त्वपूर्ण कुरा पनि भन्छु। यो चाहिँ यो पाउन्ड जस्तो अहिले देख्नुहुन्छ, यो पाउन्डलाई उच्चतम प्रयोग गरेर हामीले रिचार्ज पाउन्डको रूपमा पनि यसलाई युज गर्छौँ। यही हुँदैन कि यही भित्र 3वटा 4वटा सानसाना पाउन्डहरू बनाउँछौँ। भोलि पोखरी बनाउँदाखेरि यो पोखरीको पार्ट हुन्छ, त्यही पाउन्डबाट पनि हामीले वाटरिङ गर्न सक्छौँ, पानीहरू पटाउन सक्छौँ, त्यसरी पनि लिएर जान सक्छौँ। र सानसानो यो सँगसँगै यही ठुलो स्केलमा त छैन, तर अहिले गरिरहेको यो भिजिटलाई टार्गेट बनाएर गरिरहेको अवस्थामा चाहिँ हामीले केही आइल्यान्डहरू व्यवस्थित गर्न खोजिरहेको छ। तर पार्क निर्माण त महानगरपालिकाको 17-18वटा पार्क यो आर्थिक वर्षमा बनाउने भनेर अगाडि बढिरहेको छु। त्यो तपाईँलाई भिन्नै बेलामा फेरि म इन्डिभिजुअली रिपोर्टिङ गर्छु।
भ्रमण सकिएपछि पनि यो सुन्दरता कायम रहनेछ। काठमाडौँ महानगरपालिकाले यसलाई पानी हाल्नेदेखि लिएर गोडमेल गर्नेदेखि लिएर विभिन्न काम कारबाही अगाडि बढाउनेछ र यो पार्कलाई साँच्चै सुन्दर बनाउने प्रयास भएको छ।
लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार।